आँप खानु जाने। कहाँ छ आँप यहाँ तल चाहिँ? कहाँ छ आँप? खोइ कहाँ छ? हँ? ओ त्यहाँ तल कहिले आँपको रुख कहिले देख फेरि? पापालाई माया गर अनि दिन्छ, अनि आँप दिन्छु। म अब आँप दिन्छु भनेको निधारमा पनि गर्नुहोस् अनि फिक्स। एक सेट जर्सी धरी किन्न सकेको छैन क्या। ए बाबा, कसैले मलाई पनि दान गर्नु नि अर्जेन्टिना ब्राजिलको जर्सीहरू। बिरामीले हजुरहरू घरमै मात्रै गुम्सेको पनि 4 दिन भइसकेछ। यो पैसा नहुँदा अनि बिरामी हुँदाखेरि नै खानु मन लाग्दो रहेछ क्या, जे पायो त्यही कुराहरू नि। ढ्यान आकाश हेर्नु न कस्तो दामी पानी पर्ला जस्तो भइरहेछ होइन। च्याउ त भेटेँ तर हेर्नु न यस्तो पानीले कुटी मारेको भेटेँ, मैले पनि खाइदिने भयो अब। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। आयो सबजना सन्चै नि आरामै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै नि आरामै छौँ। त्यही हो, म पनि अनि अलमोस्ट निको भइसकेँ होइन। अनि दबाई चाहिँ खाइरहेको छु, त्यो 3 दिनसम्म भनेको थियो होइन, आज लास्ट दिन हो। अनि फेरि त्यो टाइम न त्यो खानु बिचैमा छोडिदिँदा पनि फेरि भरे होइन झन् उयो हुन्छ कि भन्ने हो होइन। त्यही भएर त्यो खाएर चाहिँ सिद्धाउनु पर्नेछ। अनि हेर्नु न हजुरहरू, आज चाहिँ बिहान बिहान यस्तो खतरा पानी परिरहेछ होइन। बिहान त के पानी परिरहेछ भन्नु, राति चाहिँ बबालै पानी आइरहेको थियो अनि लाइन पनि गइरहेको थियो होइन। अनि अहिले चाहिँ जो शिर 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 आइरहेछ, पानी चाहिँ आउनु चाहिँ आइरहेछ। अनि त्यही हो नि, अहिले चाहिँ बिहानको काम धन्दाहरू गरिराख्नु भएको छ आमाहरूले, सुँगुर चारो यताउति। अनि म पनि उठेर यसो अनुहार सनुहार धोएँ होइन। यहाँनिर हेर्नु न, आमाले मसरुम भेटेछ क्या एउटा यहाँनिर बारीमा। अनि यो खोज्नु जान यस्तो अझै भए पाउँछ अँ अरे, आस पनि कत्रो राखेको झुकेर एउटा भेटिरहेछ। खोज्नु जान दिन्छ आमै फेरि हो। अनि त्यही हो, यता सानो हाम्रो कटेरामा चाहिँ हाम्रो मुमाले चाहिँ मेरो लागि चिया बनाउँदै हुनुहुन्छ होइन। सोध्नु भएको थियो खान्छस् भनेर, अँ खान्छु नि, किन नखानु भनेको। ऊ ल अब भनेको चाहिँ टक्क दुईवटा बिरालोको बच्चाहरू छ हाम्रोमा होइन, आगो तापिरहेछ। ल।
मेरो नानीलाई चिया दिँदैछु है, बिमारबाट भर्खर उठेको। अब यसरी हेरिबस्यो मान्छे जस्तो।
के चाहिँ मुमा?
हँ?
के चाहिँ?
लुइचे थुप्रो आएको थियो हिजो।
लुइचे?
अँ, भालती थिएन, पोटी पोटी पाँचवटा कि छवटा आएको थियो। ए चढ्दैछु माथिबाट कुट्दै कुट्दै आएर त यहाँबाट हेरिबस्यो।
होइन, हाम्रो चाहिँ यो जङ्गल नजिक भएको कारणले लुइचेहरू पनि देखा परिबस्छ नि त, तर मान्छेहरूले देख्यो भने चाहिँ मारेर खाइहाल्छ। पाएको भए त हामी पनि भए खान्थ्यौँ होइन अब, तर पनि हामी मार्नु त सकिँदैन त्यो। जस पहिला पहिला चाहिँ बाक्लै आउँथ्यो, अहिले पातलो आउँछ, कोही बेला आउँछ आउँदैन। हिजो चाहिँ आएको थिएछ मुमाले भन्दाखेरि। एनिवे, अनि यहाँनिर चाहिँ हाम्रो तामा उसुनाइ भइरहेछ होइन। यो भनेको चाहिँ हिजो आमाले खोजेर ल्याउनु भएको थियो। भरेको सब्जी अलमोस्ट यही हो है, टक्कसँगले तामा।
तामा।
अनि छ त्यहाँनिर अलिअलि यसो बेच्ने पनि भन्दै हुनुहुन्थ्यो। खोइ 1-2 रुपियाँ आम्दानी गरिहाल्छन् कि आमाले होइन, धेरै त हुँदैन, अहिले त दाम घटेछ। त्यही यसो नुन तेल खानेसम्म। तपाईँहरूलाई म देखाउँछु ल तामा कति ल्याएको छ भनेर। आमाले खतरा खतरा ल्याएको छ क्या, बबाल बबाल। आमाको तामा कहाँ पो छ? परै छ नि। मेरो नानीले चुटाउँछ भन्दा भन्दै जो यही एनिवे यो फुल चाहिँ बाँच्यो, त्यसले केही पनि गर्नु पाएन होइन। यो फुल चाहिँ मेरो भाइले ल्याएको त खोइ के भयो यो नजानेको होला हामीले। फाइनली हजुरहरू तामा चाहिँ अनि यहाँनिर छ। आमा, कत्रो सेफ्टी सुरक्षा सहित राखेको, चोरी नहोस् भनेर होइन, लुङ्गीले छोपेको यहाँभित्र छ। ल त हजुरहरू तामा चाहिँ एक थाक छ होइन, समथिङ होला 25-30 केजी जति त। यो तामालाई चाहिँ सेल हान्ने अरे हो, पैसा कमाउने अरे पैसा होइन। अहिले त हेर्नु न हजुरहरू, बर्खा लाग्यो, काम कुरो पनि ठप्प छ। म पनि तामा खोज्नु जान्छु होला, निङ्रो खोज्नु। साँच्चै निङ्रो चाहिँ आमा बिक्दैन अरे, निङ्रो बिक्दैन अरे। अँ सो हुन्छ नि। अनि म पनि च्याउ खोज्नलाई चाहिँ निस्किसकेँ होइन, खोइ पाउँछु कि पाउँदिनँ। यस्तैतिर पाउँछ क्या त्यस्तो च्याउ भनेको जस्तो खुल्ला ठाउँतिर। अनि आमाले चाहिँ अघि त्यहाँनिर सुँगुर खोर हाम्रो त्यहाँनिर छ नि त, दुईवटा सुँगुर यहाँ छ, दुईवटा सुँगुर चाहिँ त्यो टोइलेट छेउमा छ होइन। अनि यो सुँगुर खोर चाहिँ अर्काको जग्गामा पर्छ, तर पनि यसलाई चाहिँ हामीले सारेको छैनौँ। सार नभनिन्जेल हामी नसार्ने होइन, तर सार पनि भन्दैन त्यति सजिलै, किन भन्नुहुन्छ भने त्यहाँनिर मलजल भइरहेछ नि त ऊ छिमेकीको केराहरूलाई। अब त्यहाँनिर कहाँ सार्नु, अलिक ठाउँ पनि त्यस्तै छ होइन, ठिकै छ यहाँनिर राख्नु दिनजेल राख्ने हो। अनि त्यहाँनिर सुँगुर खोर आउँदै यति बिचमा कता यता बारीमा भेटेको होला होइन एउटा चाहिँ, त्यस्तै अझै 3-4वटा भेट्दा त मजाकै छाक हुन्थ्यो क्या, निकै ठुल्ठुलो हुन्छ नि त त्यो गोबारे च्याउ। तपाईँहरू चिन्नुहुन्छ होला होइन, कतिले खानुभएको छ कतिले देख्नुभएको छ छैन होइन।
अनि यस्तो यस्तैतिर हुन्छ क्या त्यो च्याउ भनेको चाहिँ। अनि म चाहिँ यसो खोजी टोपाल्छु होइन। एनिवे तितिरी पनि हाम्रोतिर चाहिँ पुरानो त चाहिँ सबै हेर्नु नि नखाएपछि बोटमै कालै मरेछ सबै। अब यो कसले खान्छ होइन, बोटमै मर्छ। नयाँ यो फुल पनि फुल्नु थालिसकेछ यसरी क्या। फाइनली च्याउ त भेटेँ, तर हेर्नु न यस्तो पानीले कुटी मारेको भेटेँ। अब यो त के गर्नु, लानु र त लाँदिनँ। भाग्य नभएपछि यस्तै हो, के चाहिँ गर्नु होइन। अझै खोज्छु नेक्स्ट बा भेटिहाल्छु कि हुन्छ नि। मैले चाहिँ अनि च्याउ चाहिँ एउटा पनि पाइनँ होइन, तर आँप चाहिँ एउटा पाएँ त। पाकेर झरिरहेको रहेछ क्या आँपहरू। अनि बोटमा चाहिँ दुई तिनवटा देख्दै थिएँ, तर मैले मनै लाइनँ होइन, किनकि आफूले खानै मिल्दैन अहिले, यो घाँटी बा फेरि बल्झिन्छ होइन। अनि एक दुई दिनदेखि चाहिँ खानु मिल्छ होला, मेरो अनुमानै त्यो पनि। अनि एउटा भए पनि मजाको रहेछ क्या फेरि हेर्नु न। अनि यो भए पनि घरमा लगिदिँदै गरेको होइन, घरमा मान्छेहरूले खान्छ नि त। ल त हजुरहरू, तामा व्यापारमा लागेपछि हाम्रो आमाको हालत चाहिँ यस्तो छ। कति होला त आमा अन्दाजी?
म त एक मन।
एक मन नै चाहिँ छ जस्तो लाग्दैन मलाई, समथिङ 30-35 चाहिँ छ कि धेरैमा।
फुल नदिनु पऱ्यो आजको होस्, अर्कोचोटि
त्यही हजुरहरू। अनि यसलाई चाहिँ मासतिर बाटोसम्म निकालिदिनु पर्ने भएको छ। अनि खै बिरामी मान्छे भर्खर डङ्ग्रेको, अब ठिकै छ। भरे अब एउटा रेडबुलसम्म आमाले खुवायो भने ठिकै हो। यहाँबाट
पैसा तर कि भाइ अहिले त 40 रुपियाँ केजी त अरे।
कस्तो भत्तै घटेको नि, अस्ति 100 रुपियाँ थियो भन्ने सुनेको, अहिले 40 अरे, भत्तै घटेको। कति पनि हुँदैन, 4 तिया 12, 1200 हुन्छ 30 केजी थियो। अनि बोरालाई चाहिँ मैले चाहिँ हजुरहरू यसरी छोड्दै बाटोमै लम्पसार होइन, अटो चाहिँ यसै आउँछ होइन, अनि उठाएर लान्छ होला। खोइ यत्रो बेर पर्खेँ अटै आएन क्या। म चाहिँ घर फर्किनु घर, हल्का भोक पनि लागिसक्यो, खाजापानीहरू के के छ खाएर फेरि दबाई खानुपर्ने छ। त्यही हो हजुरहरू। अब यसो भुटेको भातहरू के के जातिहरू होला, अनि त्यस्तै भए पनि खाएर अब दबाई सबाई खानुपर्ने छ होइन। बिहानको खाली पेटको चाहिँ मैले खाइसकेँ। ल त अनि मेरो छोरीले चाहिँ जस्ट खाजा खाँदैछ है। सारा के खानुभएको?
दालमा भन्नु न।
मिठो छ? मिठो छ? मामुले उभिएर खुवाउनुहुन्छ, कहाँ बस्नुहुन्छ मामु? अनि दबाई खाने है बाउ छोरी। पापाको पनि दबाई छ नि त,
के कुन बटामा
छोरोको मात्र होइन, पापाको पनि छ। मेसु लाउने हो अन्त, तर ज्यादै छिपेको भएन र।
कोही कोही छ छिपे, कोही कोही छिपेको छ।
ठिकै हुन्छ। अनि के खाने त अनि?
दालमा खाने, बाबु नखाने।
किन खाँदैन? निको हुनु छैन। मान्छे म भइरहेको छु। अनि टक्कसँगले चुलामा, किनकि ग्यास सक्नु आँटो भन्ने बुढीको वार्निङ आउँदै थियो अघि नै होइन। अनि ठिकै छ नि त, सक्यो भने तिमी छँदैछौ नि दिनरात चुलामा पकाउने भनेको खुसी भएर हाँसेर यसरी। कम्ता खुसी भइरहेको थियो। अनि त्यही हो ल, टक्कसँगले यो चाहिँ के के भन्नुहुन्छ, बी र आलु भुटेको। तपाईँहरू को कोले बी खानुभएको छ? तितो तितो मिठो हुन्छ क्या। के त हौ अनि होइन, गर्मीमा पो गाह्रो त, अहिले त मौसम पनि चिसो चिसो छ, यस्तोमा त चुलामै पनि आगो ताप्दै नै होइन, मारी पकाएर खाँदाखेरि के हुन्छ र भनेर बुढीलाई भनेको कम्ता खुसी भएर, खुसी भएर त्यो वाला। ल देख्न सक्नुहुन्छ हजुरहरू, मेरो अनि घरको होम मिनिस्टरले चाहिँ यति मजाले मासु र तामा पकाइराख्नु भएको छ नि, उहाँ धेरै खुसी पनि हुनुहुन्छ, किनकि उहाँको ओठहरूले मिठो खानेकुरा खान पाउनु आँटिराख्नु भएको छ। त्यही हो ल, टक्कसँगले मासु र तामा चिनी राखेकै छैन लु। तर मैले चाहिँ होइन हुन्छ नि बिहीको सब्जीसँग भात बारिसकेँ, दबाई खानलाई ढिलो भइसकेको थियो। पेटमा जुकाहरू पनि पुरा के भन्छ अरे लाक्पा परिरहेको थियो क्या, यता र उता डाङ डाङ डुङ डुङ ठोकिरहेको थियो। अनि मलाई चाहिँ साह्रै दुख्यो, त्यही भएर खाएर मैले चाहिँ दबाई खाइहालेँ। एनिवे यो चाहिँ नि भरे दिउँसो खाउँला, मतलब पेट दुख्यो भोकले। त्यही हो। यहाँ अब तिमीलाई त नि म सारा, तिमी त नि भिडियोमा आजभोलि निक्लिनु मान्नुहुन्न, किन हो? किन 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 आजभोलि हजुरको भाउ बढेको? यता हाई गर्नुहोस्, उता क्यामेरामा हाई गर्नुहोस्, नत्र छोड्दिनँ, छोड्दिनँ, नत्र छोड्दिनँ। मुखभरि आँप खाएर त्यो पहेँलो के हो त्यो पुस्नु, मुख पुस्नुहोस्, आँप लागिरहेछ, पुस्नुहोस् मजाले, हातले पुस्नुहोस्, पुसी पुसी गर्नुहोस् छिटो। मेरो छोरा मान्छे हौ, ओ छोरा छोरा छोरा, आज भोलि त उसलाई सारा छोरो पनि होइन अरे, कान्छी भन्नु अरे उसलाई। हजुर आँप कहाँ छ आँप? यहाँ तल चाहिँ कहाँ छ आँप? खोइ कहाँ छ? हँ? ओ त्यहाँ तल कहिले आँपको रुख कहिले देख्यो फेरि? तर त्यहाँ आँप त छैन छोरो। यसलाई कत्रो आँप दियो हो, अलिक दिनु पर्थ्यो नि दिइसकेपछि। आँप मामुसँग छ, ल पापालाई माया गर अनि दिन्छ, अनि आँप दिन्छु।
म अब आँप दिन्छु भनेको निधारमा पनि गर्नुहोस् अनि फिक्स। अब दिन्न छैन। ल ल त्यसो उ अब मामुले दिनुहुन्छ है अहिले।
डाटुवा भन्नुहुन्छ पापालाई, डाटुवा भन्नु।
नानी नानी खोइ, बुढी मुमा खोइ। ल त आँप आँप आँप, ल आँप खा, तँलाई तेरो घाँटी बल्झिन्छ थाहा छैन, खानु हुँदैन धेरै। ए चिन्डुलाल, धेरै खानु हुँदैन आँप। तँलाई आँप त्यहाँ बोलमा पनि अघि दिएको छ, त्यहाँदेखि आँप कहाँ भन्दैछ? कहाँ छ नानी आँप? खोइ कहाँ छ आँप? आँप कहाँ छ अरे? एला देऊ है अलिकति। बिरामीले हजुरहरू घरमै मात्रै गुम्सेको पनि 4 दिन भइसकेछ होइन। अनि फाइनली आज चाहिँ म गाउँतिर निस्केको होइन, यसो के कसो हुँदैछ बा केही चमत्कारै भइसक्यो कि होइन। म बिरामी भएको अवसर मौकामा त्यस्तो त केही भएको छैन होला, तर पनि हुन्छ नि 4-4 दिनसम्म घरमा बसाइ भयो होइन, आएको दिनदेखि बसाइ भएको आजसम्म। आमामामा, त्यही भएर अनि आज चाहिँ फाइनली अलिकति हिँड्नु सक्ने भएर म चाहिँ यसो गाउँतिर निस्केको है त हजुरहरू ल। अनि भ्लग चाहिँ अब यस्तै यस्तै हो, घरकै मात्रै कति बनाउनु होइन, मलाई नै वाक्क दिक्क लाग्छ, तपाईँहरूलाई पनि हेर्दा मजा लाग्दैन। सबै कुरो चस्स चस्स चटपटे जस्तो भ्लग चाहिँ बनाउनु चाहिँ मन लाग्छ होइन, सबै कुरो थोरै थोरै चट्ट चट्ट लाएर, अनि थोरै घरको भयो, थोरै बाहिरको भयो होइन, थोरै इन्टरटेनमेन्ट खालको, थोरै हल्का इमोसनल पनि मिसाएर कोही बेला, अनि थोरै कमेडी त्यही पाराको गर्नु चाहिँ मन लाग्छ। तर के गर्नु हजुरहरू, हुँदैन होइन। त्यही भएर जस अहिले चाहिँ म फाइनली बाहिरतिर निस्केको होइन। भ्लग के कस्तो हुन्छ तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले ड्याङ्गै गरिदिनु त लु। 1000 पुग्न आँटेको छ मेरो पनि, 1K celebration चाँडै मनाउन पाऊँ मैले पनि होइन। त्यसपछि त भा सपनाहरू त धेरै बुन्छु त म पनि। एनिवे, अनि यहाँ देखेको भ्यू चाहिँ यस्तै छ, जस्तो थियो त्यस्तै छ होइन। हेर्नु न यो खोलातिर यो शिरीषहरू खोलाले बगाएर लिएर उम्रेकोहरू अहिले त रुखै बन्ला जस्तो भइसक्यो क्या। लगभग अब यतातिर खोला आउँदैन होला त्यति सजिलै। अनि मान्छेहरूले चाहिँ यहाँनिर चाहिँ धान रोप्नलाई खेतहरू बिराइसकेको छ होइन, हाम्रै छरछिमेक आफन्तहरूले। फेरि राम्रो फल्छ क्या यस्तो बगरतिर आएको धानहरू। हामीले पनि पोहोर परारको साल यहाँ फलाएर खाएको थियौँ। मुखमा के पर्छ, पोहोर परार त के भन्नु भयो होला 7-8 वर्ष त्यति अगाडि। अहिले त खोलाले लगिदिएको थियो, फेरि अनि मान्छेहरूले यहाँनिर चासबोक गरेर अहिले चाहिँ खेत बनाएर फेरि अगेन। यो पैसा नहुँदा अनि बिरामी हुँदाखेरि नै खानु मन लाग्दो रहेछ क्या, जे पायो त्यही कुराहरू नि हजुरहरू। यी ओठहरूलाई के साह्रो मिठो मिठो कुराको मात्रै याद आएको होइन। अनि त्यही त, अनि तपाईँहरूलाई मैले हिजोको भिडियोमा पनि भनिहालेँ, अरू त त्यस्तै हो मिठो कुरा त होइन, त्यो त ठाउँमा छोडिदिउँ। मिनरल वाटर धरिको यति धेरै याद आउँदैछ हजुरहरू, त्यो फ्रिजमा राखेको चिसो पानी घट घट खानु पाएको भए 2 बोतल खाइदिन्थेँ जत्तिको भइरहेछ होइन। अब डक्टरले भनेको छ उमालेको पानी बाहेक बन्द हेर्ला भनेको छ। अनि एक मनले त सोच्दैछु आ निको भइसकेँ कि दार दिउँ हो जस्तो पनि भइरहेछ क्या। फेरि अर्कोतिर के पनि भइरहेछ नि है, खान त खान्छस् त्यसपछि फेरि हस्पिटल आउँछस् भन्ने पनि भइरहेछ क्या। अनि के गरौँ गरौँ उथुल पुथुल कता जाउँ के, म कहाँ हिँडिरहेको छु मलाई नै थाहा छैन होइन। एनिवे अहिले चाहिँ थाहा छ फेरि कहाँ हिँड्दै गरेको, मेरो साथी टिकारामहरूकोतिर जाँदै गरेको धेरै दिन भयो भेटघाट पनि नभएको। के गर्दैछ त केटाहरू होइन, केटाहरू त स्वार्थी छ, मलाई सम्झेर कहिले पनि भेट्न आउँदैन, मै बजिया भेट्नु जानुपर्छ। अनि गर्लफ्रेन्ड जस्तो नि। वर्ल्ड कपको माहौल चलिरहेछ हजुरहरू होइन। अनि कोही चाहिँ अर्जेन्टिना अरे, कोही फ्रान्स, कोही ब्राजिल होइन, थुप्रै छ, कोही स्पेन। तर म हेर्नु त है एकदम आत्म के अरे राष्ट्रप्रेमी हो क्या म भनेको, आफ्नै नेपाललाई सपोर्ट गर्नु, जे गर्छ नेपालले गर्छ, अरू विदेशीहरूको किन हामी गुलामी बन्ने होइन। यसो भन्दै मैले लेक्चर चाहिँ लगभग 15-20 जनालाई दिइसकेँ होला, असली पीडा के हो भन्नु न। एनिवे यो पनि मेरो जर्सी होइन क्या, आजभन्दा 2 साल अगाडि मेरो भाइको जर्सी हो, त्यो गोल खेल्छ नि त, अनि त्यसलाई मन परेर चाहिँ मैले कब्जा हानेको थिएँ होइन, अनि त्यही जर्सी हो क्या। अनि असली पीडा चाहिँ भन्नुपर्दा हजुरहरू एक सेट जर्सी धरी किन्न सकेको छैन क्या। अनि मैले केटाहरूलाई सबैलाई फगाइहिँडेँ होइन, केटा हो मलाई पनि दान गर न, यसो गिफ्ट गर न भनेर। अब बुझेर गर्दा त राम्रो नि त होइन, मागेको कुरोको कदर त हुँदैन। तरै पनि अब त्यो बुझेर दिनु त परको कुरो, माग्दै पनि केटाहरूले मलाई गनेन होइन, मलाई हेप्यो। त्यही भएर यस्तो लाएर हिँडिरहेको छु छ नि मलाई मनपर्ने टिमहरू, अब जर्सी किन्नु नसकेर ए बाबा कसैले मलाई पनि दान गर्नु नि अर्जेन्टिना ब्राजिलको जर्सीहरू। ल त हजुरहरू, नि अहिले चाहिँ हामी चाहिँ पुलतिर हावा खानलाई हिँडेको। त्यही हो हजुर, घरमा बस्दा बस्दा गुम्सेर होइन, दिमागले नै काम नगर्ला जस्तो सिचुएसन भइसकेको थियो मेरो चाहिँ। त्यही भएर एकछिन हावा खानलाई निस्केको होइन। बुढीले घरबाट फोन गरेर के भन्छ, घरमा बस्दाखेरि त यता त्यता बिरामी मान्छे यस्तै हो, खोइ कता छिटो घर आउने यता त यस्तो त्यस्तो सौदा भनेर खोइ के लिस्ट बनाएर चाहिँ मेसेन्जरमा हालिदिन्छु भन्दै थियो। अब फेरि एक दुईवटा भएन भयो दिमागले टिप्ने। मेरो बुढीले फेरि यति लामो लिस्टहरू भन्छ नि, एउटै कुरालाई पनि घुमाइ फिराइ यति लामो पाराले भन्छ होइन, वा दिमागले टिप्दैन, फेरि मलाई झर्को लाग्छ। अनि लिस्ट बनाएर पठाऊ भनेको मेसेन्जरमा खोइ अन्ना पनि छुइनँ, अब कसरी हेर्ने होला। अनि त्यही हो, पुलतिर हामी हावा खानालाई हिँड्दै गरेको दुईजना। ल त हजुरहरू, अनि अहिले चाहिँ हामी चाँजु खोलाको यो हाम्रो भाइरल पुलतिर आइसक्यौँ होइन। भाइरल त के भन्नु, मतलब यसो टिकटक सिकटक मान्छेहरूले बनाउँछ, आउँछ नि त फोटो खिच्नलाई गर्लफ्रेन्ड बोयफ्रेन्ड जोडीवालाहरू। अनि अब हाम्रो चाहिँ त्यो इम्पोसिबल होइन। चाँजु खोला पुल लम्बाइ 200 मिटर, त्यही हो टक्कसँगले। अनि यतातिरको भ्यू यस्तो छ होइन। अब भनेको हामी हाम्रो ओन्ली वान क्रस फायरमा चढ्छौँ, त्यसपछि हामी पल्लो छेउदेखि अल्लो छेउसम्म घुम्ने आज। ल ढ्यान्ट्याड्यान पुलतिर चाहिँ अनि यसरी हेर्नु न, यो सबै के उम्रिसक्यो, यो अलिक सरसफाइमा ध्यान दिएको छैन रहेछ। ल त हजुरहरू, अब गोप्रो छैन यसरी त होला नि होइन। ढ्यान्ट्याड्यान आकाश हेर्नु न कस्तो दामी पानी पर्ला जस्तो भइरहेछ होइन। अलिकति भए पनि आज मुड फ्रेस भयो यार, साँच्ची भनेको। हस्पिटल 5 दिन प्लस घरमा 3 दिन, 4 दिन, 5 4 9 दिन, 9 दिनसम्म चाहिँ अनि बन्द कोठातिर नजर बन्द भएर बसेको जत्तिकै भएर बस्नु परिरहेको थियो यार।
घाम छैन नि त।
हिजो सकि नसकी त्यो एम्बुलेन्सको भाडा तिर्न जाँदा हल्का निस्केको त्यति नै, त्यो पनि घामले झन्डै मर्याए। कस्तो आनन्द आइरहेछ अहिले चाहिँ हावा खाँदाखेरि। ल त पुल आइपुगेको 1 मिनट पनि के बितेको थिएन, घरबाट फोन आइगयो हजुर होइन। अनि के भन्छ बुढीले भन्दाखेरि बिरामी मान्छे कुद्नु त सकिँदो रहेछ त घरमा मात्रै ए हो कसो अरे क्या। अनि त्यो कुरा त छोडिदिउँ न, मोटामोटी भइगयो होइन, अब त्यस्तै हो। अनि अन्तिममा चाहिँ भुजा लिएर आउनु नि यता त्यता, भोक लागिसक्यो, चटपटे चटपटे बनाइ खाएर म पनि घाँसमा जान्छु भनेर भन्नु होइन। अनि म त्यहाँनिर म चाहिँ फनक्कै फर्किहाल्यौँ हामी चाहिँ होइन। अनि त्यही पुलमा हावा खान गएको थियौँ, त्यहाँनिर यसो टक्क युटर्न लिइहाल्यो। अनि हजुरहरू भुजा अनि थुक्पाहरू के के छ भरे बेला चाहिँ थुक्पा खाने अरे होइन। थुक्पा भुजा बोकेर म चाहिँ घरतिर फर्किसकेँ होइन। त्यही हो, साथीसँग चाहिँ हामी छुटिसक्यौँ, त्यही हो। अनि आज चाहिँ मैले के सोचिरहेको छु भन्दाखेरि म पनि खाइदिने अलिकति चाहिँ होइन, अमिलो पिरो नहालिकन। साह्रै खाउँ खाउँ लाग्दैछ हजुरहरू यस्तो यो अलिकति चटपटे टाइपको चिजहरू नि। अनि नखानु त भन्थ्यो, जे होस् आज खाइदिन्छु अलिकति अमिलो पिरो बेकार। ल त हजुरहरू, हेर्दै खाउँ खाउँ लाग्दो चटपटे चाहिँ फाइनली बनिसक्यो होइन। त्यही हो, तर मैले पनि खाइदिने भयो, अब मैले मुख नबार्ने भयो आज, जे होस्।
लुलिता मुमा छ, बोलाइदिनु त।
अनि आजको हाम्रो सब्जी भनेको चाहिँ हजुरहरू यो सुकुटी र अनि यहाँनिर चना भिजाइरहेको छौँ होइन, चना मटर अनि यो हो होइन। अनि आज चाहिँ अघि मैले थुक्पा दिएको देख्नुभयो होला, त्यसकै सुप हो यो, टक्कसँगले सुकुटी र चनाको है त। आज खाना नखाने भयो हजुरहरू। फेरि मलाई चाहिँ के भयो, काँचो मटरहरू यसरी यो चनाभन्दा मजा मटर साह्रै मिठो लाग्छ यसरी खानु नि। सो अनि आजको भिडियो चाहिँ म यतैतिर एन्ड गर्छु होइन। तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गरिदिनु होला। अनि भिडियो चाहिँ के कस्तो टपिकमा चाहिन्छ त्यो पनि तपाईँहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ होइन, म त्यही टपिकमा बनाउने कोसिस गर्नेछु। हेर्नु न हजुरहरू, डेली भ्लग हो होइन, यस्तै यस्तै हुन्छ, सधैँ राम्रो त कहाँ हुन्छ र, कहिलेकाहीँ राम्रो कहिलेकाहीँ बोरिङ टाइपको भ्लगहरू पनि हाल्ने गर्छु होइन। हिजोको चाहिँ लास्टै बोर लाग्दै थियो होइन, तपाईँहरूले पनि हेर्नुभयो होला, मलाई मन नपर्दा नपर्दा पनि रमाइहालेँ होइन। त्यही हो, र पनि तपाईँहरूले हेरिदिनु भयो, खुसी लाग्यो, त्यही होला। अनि भोलिको भिडियो आजको भन्दा राम्रो ल्याउने कोसिस गर्नेछु भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। तपाईँहरूसँग केही त्यही हो आइडिया छ भने कमेन्ट गरिदिनु होला, त्यही होला। नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching, bye bye guys.